Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला र इम्पोर्टेन्ट मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अब हाम्रो नजिकै यहाँनिर भाइटिका आउँदै हुनुहुन्छ होइन, भोलि चाहिँ हाम्रो काग तिहार होइन छोरो?
हजुर।
भोलि हाम्रो काग तिहार। अनि यदि हजुर लक्ष्मी पूजामा होइन अनि बिजी हुनुहुन्छ भनेदेखि चाहिँ मलाई यहाँनिर खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर हजुर डराउनु पर्दैन। भेज ननभेज सबै गर्न सक्छु मैले चाहिँ। हजुरले लक्ष्मी पूजामा चाहिँ भेज खाना खानुहुन्छ चोखो निष्ठो भनेदेखि मलाई अर्डर गर्न सक्नुहुन्छ है त। भेज खाना हामी खान्छौँ नि त लक्ष्मी पूजाको दिन होइन, दिनभरि व्रत बसेर बेलुका खानुपर्छ लक्ष्मीलाई पूजा गरेर, जस्तो पुरी आलु यस्तो आइटमको होइन, जिरा आलुहरू। अनि मैले चाहिँ यहाँनिर हाम्रो भाइटिकाभन्दा एक दिन अगाडिको अर्डर लिन्छु। भाइटिकाको दिनको अर्डर पनि दिनुभएको थियो नानीले विदेशदेखि, तर त्यो दिन चाहिँ हाम्रो पठाउहरू पाउन एकदमै गाह्रो हुन्छ, किन भन्दा हाम्रो दाजुभाइको दिन हो नि त त्यो दिन। अनि त्यो भएर चाहिँ हजुरले चाहिँ आज भोलि पर्सि अर्डर गर्न सक्नुहुन्छ, जे होस् भाइटिकाको एक दिन अगाडि है त। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, किन भन्दा यहाँनिर मेरो घरमा केही सामानहरू हुँदैन, भर्खर यसरी लिएर आएको छु आफ्नो लागि होइन। अनि हजुरले अर्डर गर्नुभयो भनेदेखि चाहिँ म गएर लिएर आउँछु। अनि टाइटल देखेर थाहा पाइसक्नु होला आज हजुरहरूले। यहाँनिर हेर्नुहोस् न, यो पसल गएको थिएँ, यो नयाँ आएको रहेछ कि यो हाम्रो करेन्टमा चिज एन्ड बटर, चिज र बटरको चाहिँ अब कस्तो हुन्छ होइन, अनि ट्राई गर्नु पर्यो भनेर। अनि मैले चाहिँ यो दुईवटा मैले यो गरौँ कि भन्ने सोचिरहेको कि यो दुईवटाको टेस्ट। अब यो हाम्रो कालो करेन्टको टेस्ट चाहिँ छुट्टै छ, एकदमै मिठो होइन, सबैलाई मनपर्छ। तर यसको टेस्ट चाहिँ कस्तो छ यो ट्राई गर्नुपर्छ होइन। यो दुईवटा राखेर मैले ट्राई गर्छु भन्नाले दुईवटा छुट्टा छुट्टा पकाएर ट्राई गर्छु। अनि यहाँनिर नानुहरूले रिक्वेस्ट गर्नुभएको थियो म्यासेजमा, माइजू नयाँ आएको छ भनेर पहिले भन्नुभएको थियो, तर मैले देखेको थिएन, आज पसलमा देखेँ कि मैले। अनि आज गर्दैछु नानुको रिक्वेस्ट होइन, कस्तो हुन्छ म पकाउँछु, हजुरहरू सामु आउँछु, खाना अर्डर गर्न सक्नुहुन्छ है त भनिराखेँ कि मैले चाहिँ। अनि यहाँनिर हाम्रो कति 7 पिस लिएर आएको छु। अनि यो चाहिँ मैले बेलुका खानुपर्छ 3 पिस होइन। अहिले चाहिँ हामी माम पनि खाइसकेका छौँ। अनि छोरोले यो बेलुका खानुपर्छ 2 पिस, छोरोले पनि ट्राई गर्ने रे। अनि यो चाहिँ म अहिले ट्राई गर्छु। भर्सेस के भन्छ अरे छोरो?
भर्सेस त हो नि।
Into two versus cheese and butter है त। अब म पकाएर हजुरको सामु आउँदैछु। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ हाम्रो यो करेन्ट एकदमै रेडी गरिसकेको छु। यो चाहिँ हाम्रो इन्टु टू होइन, एकदमै डेन्जर पिरो, यो सबैलाई मनपर्छ। र प्लस हाम्रो चाहिँ यो बटर प्लस के भन्नुहुन्छ चिज, एकदमै यहाँनिर चिज पास्ताको स्मेल आइरहेको छ। अब म खाएर ट्राई गर्छु कस्तो हुनुहुन्छ होइन। कालो करेन्ट त हाम्रो यत्तिकै पनि फेभरेट हुनुहुन्छ। हजुरको सामु यसरी हाम्रो होइन इन्टु टू भर्सेस हाम्रो चिज एन्ड बटर, हाम्रो करेन्ट एकदमै करेन्टले चाहिँ एकदम यहाँनिर नम्बर 1 एकदम के भन्नुहुन्छ मार्केटमा चलिरहनु भएको छ होइन। करेन्टले सबैलाई फेल खानु भएको छ हाम्रो नेपाली चाउचाउ पिरो चाउचाउमा होइन। अब हाम्रो के भन्नुहुन्छ यो रामायणहरू त यत्तिकै पनि मिठो होइन। अनि यहाँनिर हेर्नुहोस् न, हजुरले पनि यसरी क्यामेरा अगाडि देख्न सक्नुहुनेछ। यो हाम्रो चिजको चाहिँ अलिकति कम जस्तो देखिरहेको छु र प्लस यो हाम्रो इन्टु टू चाहिँ हाम्रो एकदमै धेरै जस्तो लागिरहेको छ। क्यामेरामा पनि त्यस्तै देखिरहेको छु मैले र मेरो अगाडि पनि त्यस्तै देखिरहेको छु के। अनि अब इन्टु टू त सबैलाई मनपर्छ हाम्रो यो अब चिजको फ्लेभरमा होइन, कस्तो हुन्छ यहाँनिर ट्राई गरौँ न। पहिला चाहिँ चिजकै गर्नु पऱ्यो हातमा राखेर होइन, यसरी ट्याक्क लाएर ठ्याप्प लाएर भने जस्तो के गाइजहरू। अब म पिरो खाने मान्छेलाई त त्यही नै हाम्रो इन्टु टू नै ठिक हुन्छ जस्तो लाग्छ, त्यही पनि कहिलेकाहीँ यसरी ट्राई गर्नुपर्छ। नानुहरूले चाहिँ यो कति एक हप्ता जस्तो अगाडि मलाई म्यासेज गर्नुभएको थियो, आज ठ्याक्क पसलमा देखेँ कि मैले। र प्लस अर्डर नभएको टाइममा चाहिँ यसरी इन्जोय गराउँछु हजुरहरूलाई भनेर नि होइन, अर्डर गर्न सक्नुहुन्छ है त भाइटिकाको एक दिन अगाडि। आफ्नो व्यापार हो यो चाहिँ भनिरहनु पर्छ मैले। यसमा चाहिँ पिरो 1% पनि मैले पाएको छैन, किन भन्दा चिज प्लस हाम्रो बटर हो नि त, अनि त्यो हुनाले पिरो चाहिँ एकदम हुनुहुन्न। यो चाहिँ हाम्रो क्रिमी पास्ता खाएको जस्तो लाग्यो मलाई चाहिँ, तर नमिठो पनि भन्न मिल्दैन। जति पनि हाम्रो बटर चिज मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो भन्दा पनि एकदमै मिठो। वाउ, हाम्रो बटर र चिजको स्वादमा एकदम। यसमा चाहिँ हजुरले पिरो खोज्नुभयो भनेदेखि चाहिँ पिरो 1% पनि पाउनुहुन्न। पिरोको लागि चाहिँ हाम्रो इन्टु टू नै खानुपर्छ। छोरो मिठो छ? खान्छौ? यो सबै खाऊ ल, मेरो अर्को छ खाऊ। अनि तिम्रो बेलुकाको लागि 2 प्याकेट छ होइन त?
छ बेलुकाको लागि।
एकदम। यो चाहिँ कस्तो भन्दा छोरो, अघि मैले भनिसकेँ भिडियोमा होइन, के भन्नुहुन्छ, चिज र बटर मन पर्नेको लागि चाहिँ एकदम बेस्ट। खाऊ त है।
मिठो छ।
मिठो लाग्यो। छोरोले 2 प्याकेट लिएर आएको छ। मैले चाहिँ यही नै खान्छु बेलुका भन्नाले अर्को प्याकेटको छ। मिठो छ है। फेरि पनि भन्छु मैले, जति पनि हजुरले चिज र बटर मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम बेस्ट। खानालाई चाहिँ कहिले पनि नमिठो भन्नु हुँदैन। यहाँनिर सत्य कुरा बताउनु पर्दाखेरि ठ्याक्कै हाम्रो चिज पास्ता फ्लेभर होइन छोरो, एकदम पिरो चाहिँ 1% पनि हुनुहुन्न।
पास्ताको।
एकदमै पास्ताको फ्लेभर। अनि अब उहाँको चाहिँ अब मैले के तारिफ गर्नु होइन, उहाँ त सधैँ सदाबहार एकनासै हुनुहुन्छ। अनि चाउचाउ पनि अलिकति कम लाग्यो मलाई।
हो?
एकदम कम लाग्यो।
हल्का कम छ चाउचाउ।
कम कम लाग्यो मलाई। क्यामेरा अगाडि पनि देख्नु भएको छ नि हजुरहरूले होइन। मिठो लाग्यो भने छोरो? अब इन्टु
मलाई त मिठै लाग्यो, किनभने चिज मनपर्छ नि त त्यही।
अब म पिरो खानेलाई चाहिँ यहीँ ठिक छ, तिमीलाई अब चिज मनपर्छ नि त, अनि त्यो भएर। हजुरहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ है त। अनि कमेन्टको साथसाथ खाना पनि अर्डर गर्न सक्नुहुन्छ, आफ्नो एड त गर्नु पऱ्यो नि त। मिठो लाग्यो। छोरोले साइडबाट यस्तो यस्तो गरिरहेको छ। अनि अर्को कुरा, हामीले चाहिँ यहाँनिर मुकबाङ गर्ने भनेका थियो पानीपुरी चटपटे। अनि आज पसल एकदमै पानीपुरी चटपटे केही पनि लिएर नआउने भन्नुभयो। पूजाको सामानहरू बेच्न बस्नु भएको छ क्या, अनि त्यो हुनाले चाहिँ आमा छोराको मुकबाङ एकदमै क्यान्सल भयो यहाँनिर। फेरि कुनै टाइम गर्छु, अब छुट्टी छुट्टी आइरहेको छ होइन, रमाइलो रमाइलो भ्लगहरू राख्ने कोसिस गर्छु। अब खानाको चाहिँ मैले राख्नै पर्छ, किन भन्दा त्यो एउटा मेन हो। खानाको भिडियो राखेँ भनेदेखि चाहिँ हजुरले अर्डर गर्नुहुन्छ नि होइन। अब सधैँ यस्तो राखेँ भनेदेखि चाहिँ फेरि हजुरले त्यहाँनिर मेरो के भन्नुहुन्छ भ्लगमा खानाहरू देख्न पाउनुहुन्न, अनि अर्डर पनि कम आउँछ कि जस्तो लाग्छ कि। अब अहिले त पूजाको लागि बिजी हुनुहुन्छ सबैजना होइन, अनि त्यो भएर पनि अर्डर छैन। र लक्ष्मी पूजाको लागि सादा खाना अर्डर गर्न सक्नुहुन्छ, चोखो निष्ठो। खाइसक्यौ छोरो? खाइसक्यौ? वाह, म पिरो खाने मान्छेलाई यही नै ठिक। I love chilli गाइजहरू। ओहो, मलाई त फेरि यहाँनिर एउटा दुइटाले पुग्दैन। त्यहाँनिर देख्नु भएको छ नि, 5 प्याकेट छ, दुईवटा छोरोले खान्छ, तिनवटा म खान्छु। वाह, करेन्ट इन्टु टू सबैलाई मनपर्छ। टिकटकतिर कति राखिरहनुहुन्छ होइन। हाम्रो चिज बटरको पनि एकदमै मिठो हो। जसले चाहिँ चिज बटर मन पराउनुहुन्छ उहाँको लागि एकदम बेस्ट। म जस्तो पिरो खानेलाई चाहिँ यही नै बेस्ट फेरि। मुकबाङ गर्नको लागि चाहिँ खानेकुरै पाएन। अब अस्ति च्यालेन्ज गरेको थिएँ यो चाउचाउको होइन, कति त्यो चाउचाउको गर्ने भनेर चाहिँ नगरेको। अनि पानीपुरी चटपटे लिन जान्छु भनेको पसल बन्द रहेछ फेरि भन्नाले पूजाको सामान राखेर बस्नु भएको छ दाइले। चाउचाउहरू यसरी खाँदाखेरि हाम्रो ब्लेसफुल एन्ड फ्लसम याद छ नि हजुरहरूलाई होइन, 8 वर्ष अगाडिको मुकबाङहरू च्यालेन्जहरू त्यो याद आउँछ क्या मलाई। अनि I love chilli गाइजहरू। आहा। छोरो, यो प्लेटको यत्तिकै छोडेको हो? प्लेटको यत्तिकै छोडेको हो तिमीले? ए, म खान्छु भनेर त्यसरी छोड्नु हुँदैन नि छोरो खाना। यति जति छोडेर गएको छ है छोरोले। माम पनि खाइयो नि त भर्खरै। वाह वाह, यस्तो दुईवटा तिनवटा खाए पनि चित्त बुझ्दैन, यसरी चाट्नुपर्छ क्या, अनि बल्ल मजा आउँछ। यो के भन्नुहुन्छ लेदो लेदो, आहा कस्तो आनन्द आइरह इन्टु टूले। भोलिको अर्डर छ फेरि मेरो, भोलि चाहिँ मैले आमाको लागि खाना पठाउनु पर्ने छ। मैले चाहिँ यहाँ बनाउनु पर्ने चाहिँ हाम्रो 1 केजी आलु अचार मिक्स, अरू चाहिँ सबै म बाहिरबाट लिएर जानुपर्ने छ।
मिठाई, खसीको मासु काँचो 1 केजी, खसीको खुट्टा काँचो सबै बाहिरबाट पठाउनु पर्नेछ। सेलरोटीहरू त्योहरू सबै बाहिर अर्डर गरिसकेको छु र प्लस आमा छोराको लागि पनि सेलरोटी अर्डर गरेको छु। हजुरहरूले पनि अब यहाँनिर आफ्नै घरमा होइन, अब खाना खान चाहनुहुन्छ भनेदेखि अब यो यस्तो हाम्रो के भन्नुहुन्छ लक्ष्मी पूजा भाइ पूजामा चाहिँ यस्तो हाम्रो घर सजाउन बिजी भइन्छ होइन, त्यो टाइममा खाना बनाउन भ्याउनु भएको छैन भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। मैले फर्स्टमा पनि भनेको छु, यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर केही डराउनु पर्दैन। हजुरले यदि लसुन प्याजहरू त्योहरू नराखेर बनाइदिनुहोस् भन्नुहुन्छ भनेदेखि त्यो गर्नु पनि म एकदमै रेडी छु। मैले पहिला पहिला पनि पठाएको छु र बिना लसुन प्याज अदुवाको खाना पनि एकदमै मिठो मानिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। ठिक छ गाइजहरू, आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।